Experts Voice, presented by Bridge Cement, Experts Choice.
नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु श्रोता, म छु कार्यक्रम सञ्चालिका रेजिना र टेक्निकल सपोर्ट गरेर साथ दिनुभएको छ मित्र अरविन्द विक्रम राणाले। र तपाईँ यो कार्यक्रम रेडियो अन्नपूर्ण 93.4 मेगाहर्जबाट हामी प्रत्येक दिन यही कार्यक्रम ब्रिज सिमेन्ट एक्सपर्ट चोइस लिएर तपाईँहरू समक्ष म कार्यक्रम सञ्चालिका रेजिना पनि उपस्थित भइसकेकी छु। र आज हामी ब्रिज सिमेन्ट एक्सपर्ट चोइसका बारेमा तपाईँलाई मैले छोटो जानकारी दिन चाहन्छु। हामी आजको यो कार्यक्रममा चाहिँ बिल्कुलै फरक शैलीबाट सुरु गरिएको छ ब्रिज सिमेन्ट एक्सपर्ट चोइस। र हामी चाहिँ यो कार्यक्रममा पोखरामा रहेर विगतका वर्षहरूदेखि नै निरन्तर रूपमा निर्माण सामग्रीको व्यापारमा संलग्न हार्डवेयर सञ्चालक महानुभावहरूलाई निमन्त्रणा गरी उहाँहरूको अनुभव, उहाँहरूको हार्डवेयर पसलमा आउने ग्राहकहरूको किसिम, माग्ने सामग्रीको ब्रान्ड अनि त्यसै गरी उहाँहरूले दिने सुझावको सम्बन्धमा, साथै उहाँहरूको व्यस्त दैनिकीको बावजुद व्यापारमा लगावको सम्बन्धमा कुराकानी गर्न आज हामी चाहिँ कार्यक्रममा उपस्थित भइसकेका छौँ। र आज हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ मिथिला ट्रेडर्स पोखरातिर माझपाटनका प्रोप्राइटर हुनुहुन्छ रमेश कुमार झा। स्वागत छ यहाँलाई रेडियो अन्नपूर्ण 93.4 मेगाहर्जको ब्रिज सिमेन्ट एक्सपर्ट चोइसमा।
धन्यवाद।
के गर्दै हुनुहुन्छ त रमेशजी? व्यापारतिर लाग्नु भएको छ होइन?
व्यापारतिर लागिएछ, व्यापारै गरिरहेछौँ, हार्डवेयरकै व्यापार गरिरहेछौँ, घर बनाउने सामग्रीहरूकै खरिद बिक्रीमै दिन बितिरहेको छ।
पक्कै पनि। अनि त्यसै गरी चाहिँ तपाईँले हार्डवेयर पसल सञ्चालन गरेको चाहिँ कति वर्ष भयो त रमेशजी?
20 वर्ष जति भइसक्यो मेरो हार्डवेयर सञ्चालन गरेको। काम गर्दा गर्दै 2 दशक हार्डवेयरै सञ्चालन गरेर बितिसक्यो। हार्डवेयरमा बुढो भयो भने पनि भन्न मिल्ने जस्तो अवस्था भइसक्यो, पेन्सन पाउने बेला
पक्कै पनि है, पेन्सन अब सरकारी जागिर गरेको भए पनि पेन्सन आउने बेला भइसक्यो।
जरुर, जरुर।
पक्कै पनि। त्यसै गरी चाहिँ अब यत्रो 20 वर्षको अनुभव बटुल्नु भएको छ तपाईँले होइन? आज हामीले पक्कै पनि हाम्रो रमेशजीबाट धेरै कुराहरू सिकिन्छ जस्तो लागिरहेको छ। 20 वर्षको अनुभव सुन्न पाउँदा म आफूलाई पनि अलिकति एकदम खुसीको फिल भइरहेछ है। र आज चाहिँ मैले तपाईँलाई तिनै सम्बन्धमा केही क्वेसनहरू गर्छु रमेशजी। हार्डवेयर पसल सुरु गर्दा तपाईँले कुन सिमेन्ट राख्नु भएको थियो? अब 20 वर्ष अगाडि त होइन, लगभग हामी पनि भर्खर भर्खर जन्मिएर चाहिँ हिँड्ने बेला चाहिँ भएर रहेछ त्यति बेला चाहिँ।
त्यतिखेर नेपाली सिमेन्टहरू नै थिएन, इन्डियाबाट सिमेन्टहरू आउने गर्थे।
हजुर।
त्यतिखेर सिमेन्टहरू चल्ने भनेको जेपी सिमेन्ट, सपना सिमेन्ट र एसिसी सिमेन्टहरू चलिरहेको थिए। हामी त्यही सिमेन्टहरू चाहिँ बिक्री वितरणहरू गरिरहेको थियौँ।
भनेपछि चाहिँ अब त्यो 20 वर्षको सुरुवातमा चाहिँ ती सिमेन्टहरू युज गर्नुभएको थियो होइन? अहिले चाहिँ कुन सिमेन्टको ब्रान्ड धेरै छ जस्तो लाग्छ तपाईँलाई मार्केटमा चाहिँ? अनि कुन सिमेन्ट तपाईँको हार्डवेयर पसलमा चाहिँ ग्राहकहरू कुन सिमेन्टको अब हुन्छ नि त, प्रायः धेरै ग्राहक चाहिँ ल यही सिमेन्ट दिनु भनेर चाहिँ तोकेर नाम तोकेर आउँछन् नि त, त्यसमा चाहिँ तपाईँले अहिले चाहिँ कुन सिमेन्टको मार्केट चाहिँ धेरै छ जस्तो लाग्छ त?
अहिले फिलहाल त आएर कस्तो छ भने त्यो इन्डियन सिमेन्टहरू त हराएर गयो भन्न मिलेन, तैपनि धेरै कम भइसक्यो।
हजुर, हजुर।
पोखरा बजारमा यतिखेर ब्रिज सिमेन्टकै भनेपछि
हजुर।
मार्केट राम्रो छ, ग्राहकहरू पनि ब्रिज सिमेन्ट छ साहुजी भन्दै आउनुहुन्छ र ब्रिज सिमेन्ट दिन पाएपछि तिनीहरू एकदम खुसी हुन्छ। अर्को सिमेन्ट दियो भनेपछि ब्रिज छैन र भने पनि क्वेसन गर्न भ्याउँछ।
है। भनेपछि चाहिँ हजुरको अहिलेको टाइममा चाहिँ तपाईँलाई जस्तो 20 वर्षको अनुभव सँगसँगै चाहिँ तपाईँले सुरुको दिनमा र अहिलेका दिनमा चाहिँ के फरक पाउनु भएको छ, के सहज फिल भइरहेछ त?
धेरै सहज फिल भएको छ। त्यतिखेर सामान आउन चाहिँ कुर्नुपर्ने हुन्थ्यो।
हजुर।
यतिखेर तपाईँको त्योहरू छैन। तपाईँको अर्डर गरेको आज अर्डर गर्यो, भोलि माल आइपुग्छ, ग्राहकलाई सन्तुष्टि बनाउनु चाहिँ। पहिला चाहिँ हजुर 2 दिन कुर्दिनुहोस् है ढलान गर्नलाई भन्नुपर्ने अवस्था आउँथ्यो।
हजुर, हजुर।
अहिले त्यो भएन। अहिले ग्राहकलाई सजिलै सेवा सुविधा दिन एकदम सहज भएको छ, एकदम सजिलो भएको छ।
Experts Voice, presented by Bridge Cement, Experts Choice.
तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छु श्रोता, म छु कार्यक्रम सञ्चालिका रेजिना र टेक्निकल सपोर्ट गरेर साथ दिनुभएको छ मित्र अरविन्द विक्रम राणाले। र तपाईँ यो कार्यक्रम ब्रिज सिमेन्ट एक्सपर्ट चोइसमा चाहिँ आज हामीसँग आफ्नो हार्डवेयर पसलका अनुभवहरू सुनाउँदै हुनुहुन्छ रमेश कुमार झा। फेरि पनि स्वागत छ यहाँलाई ब्रिज सिमेन्ट एक्सपर्ट चोइसमा सर।
धन्यवाद हजुरलाई।
तपाईँको रोजाइमा रहेका गीत पनि सुनिहाल्यौँ होइन, पक्कै पनि।
यसै गरी चाहिँ हामी त्यही फेरि प्रत्यक्ष तिनै कुराकानीलाई मैले जोड्न चाहेँ। तपाईँको पसलमा चाहिँ सिमेन्ट किन्नको लागि सामान्य मान्छेहरू धेरै आउँछन् कि ठेकेदारहरू धेरै आउने गर्छन् सर?
हाम्रो पसलमा खास गरेर दुईटै थरीका मान्छेहरू आइरहेको छ। ठेकदारहरू पनि आइरहेको हुन्छ, सामान्य मान्छेहरू आइरहेको छ। ठेकदारहरू आफ्नै तरिकाले आउँछन्, सामान्य ग्राहकहरू आफ्नै तरिकाले आइरहेको हुन्छ।
दुइटैले माग्ने सिमेन्ट चाहिँ एउटै हुन्छ?
होइन, भिन्नै भिन्नै हुन्छन् क्या। ग्राहकको आफ्नो आफ्नो चोइसमा आफ्नो आफ्नो ब्रान्डकाहरू मागिरहेका हुन्छन्।
हजुर।
भिन्न भिन्दै हुन्छन्, एउटै हुँदैन।
भनेपछि त्यही ठेकेदारको र सामान्य मान्छेको चाहिँ नि डिमान्ड पनि फरक फरक पर्न गयो होइन यहाँनिर चाहिँ। त्यसै गरी चाहिँ हजुरहरूले चाहिँ अब प्रायः यति ग्राहकहरू आइसकेपछि चाहिँ हजुरहरूले होइन योभन्दा यो ठिक छ भनेर चाहिँ भन्नुहुन्छ होला नि त होइन?
जरुर जरुर। कस्तो छ भने यदि लोकल सिमेन्टहरू ग्राहकहरूले यदि माग्नुभएछ भने त्यतिखेर हामीले यो या त छ भने चाहिँ छ भन्छौँ, छैन भने यो छैन भन्छौँ।
हजुर
भए पनि योभन्दा यो राम्रो हुन्छ, यो राम्रो छ है, यो प्रयोग गर्नुहुन्छ कि भनेर एकचोटि ग्राहकसँग सोध्छौँ, हामी सल्लाह गर्छौँ र ग्राहककै रोजाइ अन्तिम रोजाइ फेरि हाम्रो पर्न जान्छ।
हजुर अन्तिम रोजाइ होइन, पक्कै पनि। त्यसै गरी रमेशजी, तपाईँको पसलमा चाहिँ विज्ञापन सुनेर सिमेन्टकै नाम तोकेर चाहिँ कतिजना आउने गर्छन् विज्ञापनको आधारमा चाहिँ?
छन्, केही पर्सेन्टेज भन्नुपर्दा पर्छन् होला, 25-30% जति पर्छ होला त्यस्तो ग्राहक पनि, जो कि मैले टिभीमा हेरेको थिएँ, रेडियोमा सुनेको थिएँ, यो सिमेन्ट छ भन्ने पनि भेटिन्छन्, नभेट्ने होइन।
भेटिन्छन् होइन, पक्कै पनि। त्यसै गरी चाहिँ हामी यति बेला पनि मिथिला ट्रेडर्स पोखरातिर बाजापाटनदेखि प्रोप्राइटर रमेश कुमार झासँग चाहिँ प्रत्यक्ष कुराकानीमा जुटिरहेका छौँ र यति बेला पनि हामी त्यही क्रममा छौँ। उहाँसँग चाहिँ यस्तै उहाँका 20 वर्षका अनुभवहरू पनि सुनिरहेका छौँ होइन। रमेशजी, तपाईँले चाहिँ 20 वर्षमा चाहिँ सुरुमा अब हार्डवेयर पसल सञ्चालन गर्दा के कस्तो भइरहेको थियो, अहिले चाहिँ अब तपाईँ चाहिँ यत्रो 20 वर्षसम्म चाहिँ अहिलेको टाइममा चाहिँ तपाईँलाई ग्राहकहरूका अनुभवहरू बटुल्न चाहिँ कतिको सहज भइरहेछ त?
कस्तो भइरहेछ भने व्यापार गर्न खासै भनेपछि जति दिन बित्दै रहेछ भने एक प्रकारले सजिलो पनि भइरहेछ, अर्कोतिर गाह्रो भइरहेछ। सजिलो यो अपेक्षामा भइरहेछ कि सामान जुन छ सजिलै हामीले ग्राहक कहाँ पुर्याउन सकिरहेको छौँ, त्यतिखेर अप्ठ्यारो थियो।
हजुर हजुर हजुर,
गाह्रो के भइरहेछ भने कम्पिटिसन, टफ कम्पिटिसन हुँदै गइरहेको छन्।
पक्कै पनि।
त्यो पछमा राम्रो पनि भइरहेछ, नराम्रो पनि भइरहेछ, तर समग्रमा लिने भने धेरै राम्रो हुन्छ। स्वच्छ कम्पिटिसन भएर जुन छ राम्रो काम गर्न पायौँ।
हजुर
खास गरिकन त हाम्रो कसो भने सेवामूलक भएको कारणले गर्दा ग्राहकलाई हामी जुन सेवा दिन पाउँछौँ त्यही नै हाम्रो सन्तुष्टि हो, त्यही नै हाम्रो कमाइ हो।
हजुर। भनेपछि चाहिँ रमेशजी, तपाईँले चाहिँ यत्रो अब 2 दशक कटाइसक्नु भएको रहेछ होइन। 2 दशकभन्दा अगाडि चाहिँ तपाईँले होइन म व्यवसाय नै गर्छु भन्ने तपाईँको सोच थियो?
जरुर, किनभने म सानै उमेरदेखि नै व्यापार गरेको, त्यही भएर मेरो टार्गेटै बच्चैदेखि थियो जो कि भोलि गएर म व्यापार नै गर्छु र व्यापारै गरेर सेवा गर्छु भनेर बच्चैदेखि मेरो टार्गेट त्यो थियो। म पढ्ने बेलादेखि नै त्यो विचार गरिरहेको थिएँ।
पक्कै पनि त साकार पनि पारिसक्नु भयो होइन। अब भनिहाल्यो अघि नै सरकारी जागिर खाएको भए पनि पेन्सन खाने टाइम भइसकेको रहेछ तपाईँको चाहिँ है। यति बेला पनि हामीसँग हुनुहुन्छ मिथिला ट्रेडर्स पोखरातिर बाजापाटनदेखि रमेश कुमार झा र उहाँसँग उहाँहरूका अनुभवहरू 20 वर्षको अनुभवहरू पनि हामी प्रत्यक्ष तपाईँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ र तिनै क्रममा छौँ हामी र आज तिनै क्रममा रहेर यस्तै कुराकानीहरूमा जुटिरहेका थियौँ र अझै पनि हाम्रो रमेश जीसँग चाहिँ उहाँका अनुभवहरू सुन्ने मन त थियो नै, तर आजलाई भने कार्यक्रमको निर्धारित समय सकिने आँटेको छ। जाँदा जाँदै चाहिँ रमेशजी, तपाईँले चाहिँ यो निर्माण व्यवसायी सङ्घप्रति केही गुनासो छ तपाईँको चाहिँ?
निर्माण व्यवसायी सङ्घप्रति अहिले गुनासो त के भन्ने, निर्माण व्यवसायी सङ्घै अहिले एक्टिभ छैनन्।
छैन है। के भन्न चाहनुहुन्छ, कस्तो भइदिए हुन्थ्यो निर्माण व्यवसायी सङ्घ भन्न चाहनुहुन्छ तपाईँ?
निर्माण व्यवसायी सङ्घ एकजुट भएर निर्माण व्यवसायीहरूको हक हितमा काम गरिदियो भने राम्रो हुन्थ्यो।
पक्कै पनि,
राम्रा कुराहरू सरकार कहाँ पुर्याइदिने, नराम्रा कुरा व्यवसायीलाई नै सम्झाएर यो त गलत कुरा है, यसमा नलाग्नुहोस् भनेर जुन छ नि सुझाव दिइदियो भने एकदम राम्रो हुन्थ्यो र हामी त्यतिखेर खुसी हुन्थ्यौँ।
पक्कै पनि।
Experts Voice, presented by Bridge Cement, Experts Choice.